दलहरू फुट्दा लोकतन्त्रलाई कति फाइदा कति घाटा हुन्छ सर?
होइन, आम रूपमा लोकतन्त्रलाई नराम्रो धक्का लाग्छ, किनभने लोकतन्त्रको मुख्य आधार स्तम्भ दलहरू हुन्। अरू पनि पक्ष हुन्छन्, नागरिक सबभन्दा महत्त्वपूर्ण कुराहरू हुन्, नागरिक समाज, मिडियादेखि लिएर अन्य पक्षहरूले पनि लोकतन्त्रलाई बलियो बनाउनु भूमिका खेल्छन्, तर सबभन्दा लोकतन्त्रका आधार स्तम्भ भनेका दलहरू नै हुन्। त्यसमाथि पनि नेपालका दुईटा अर्ग्यानिक र साँच्चै नै लोकतन्त्रका लागि जन्मेका, लोकतन्त्रका लागि लडेका र जसको सङ्घर्षको बलमा लोकतन्त्र स्थापित भयो त्यो भनेका नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी नै हुन्। यी दुईटाको भूमिकाले लोकतन्त्रलाई बलियो बनाउन या कमजोर गर्न ठुलो अर्थ राख्छ। त्यस अर्थमा अब विगतमा हामीले हेऱ्यौँ भनेदेखि 2054 सालमा नेकपा एमाले विभाजन भयो, त्यसको असर राष्ट्रव्यापी रूपमा त्यो सशस्त्र द्वन्द्वको विस्तार, हिंसाको विस्तार मा पुग्यो, त्यसले लोकतन्त्रलाई कमजोर बनायो। 59 सालमा कांग्रेस विभाजन भयो, त्यसले ज्ञानेन्द्रलाई टेकओभर गर्नलाई सजिलो बनाइदियो। यी दुईटा धेरै पुराना घटना होइनन्, तिनलाई मात्रै हेर्दाखेरि पनि लोकतन्त्रलाई ठुलो असर पर्छ भन्ने देखिन्छ। त्यस भएर नेपाली काङ्ग्रेसको अहिलेको विभाजन दुःखद छ, यो असामयिक छ, नभएको भए हुन्थ्यो भनेर हामीले बाहिरबाट त अब कामना मात्रै गरेका थियौँ। मैले सार्वजनिक रूपमा बोल्दा पनि, सामाजिक सञ्जालहरू मार्फत पनि हामी सबैको चाहना थियो काङ्ग्रेसले आफूभित्रको विवादलाई सुझबुझपूर्ण ढङ्गले, बुद्धिमत्तापूर्ण ढङ्गले, अधिकतम लचिलो बनेर दुवै पक्ष समाधान गरिदिएको भए देशको लागि राम्रो हुन्थ्यो।
सर, दल
अब एउटा भनाइ छ, भाइ फुटे गवार लुटे, मार्टिन लुथर किङको एउटा भनाइ छ, तिमी जति बेलासम्म न्युरी पर्दैनौ, झुक्दैनौ, तबसम्म कसैले पनि तिम्रो बुइ चढ्न सक्दैन। अब प्रश्न चाहिँ मुख्यतया आन्तरिक नै हो, तर त्यो आन्तरिक समस्या देखा परेपछि त्यसमा चासो राख्ने, त्यसलाई चर्काउन खोज्ने, त्यसमा खेल्न खोज्ने पक्षहरू एक्टिभ हुन्छन्। र नेपालको पछिल्लो घटनाक्रममा चाहिँ यस्ता घटनाहरूमा कहीँ न कहीँ बाह्य चासोहरू पनि देखिन्छ। तर अहिले नेपाली काङ्ग्रेसको विभाजनमा अब के कस्तो छ त्यो त समयक्रमले बताउला। नेपाली काङ्ग्रेसले आफ्ना अन्तर्विरोधहरूलाई आफै समाधान गर्न सकेको भए खेल्न चाहनेहरूले पनि खेल्न सक्दैनथे। कति भूमिका छ त्यो म अहिले भन्न सक्दैन, तर एउटा नीतिगत हिसाबले भन्ने हो भनेदेखि नेपाल जस्तो देशमा निरन्तर अस्थिरता बनाइराख्नु केही शक्तिहरूको त्यो स्वार्थको अनुकूल हुन्छ, उनीहरू त्यो अस्थिरता बनाइराख्न चाहन्छन्। त्यसका लागि दलहरुलाई मिल्न नदिने या दलहरूभित्र अन्तर्विरोध र विभाजन सिर्जना गरिदिने उनीहरूको त्यस्तो प्रयास चाहिँ हुन्छ।